सो आजबाट हामीले सी को पास्ट इयर क्वेसनहरू प्रत्येक दिन 5 मिनटको एउटा भिडियो बनाएर, 5 देखि 10 मिनटको भिडियो बनाएर त्यसमा चाहिँ हामी सी को पास्ट क्वेसन एकदमै बेसिक लेभलदेखि हामी एक्सप्लेन गर्ने चाहिँ एउटा ऊ सुरु गरेका छौँ। सो यहाँ दुईवटा क्वेसन छ है, हेर्नुहोस् त, यो दुईटै सी को क्वेसन हो। फर्स्ट क्वेसनमा के भनेको छ, how many mitotic divisions are required to produce 100 cell from a single cell है। एउटा सिंगल सेलबाट 100वटा सेल बन्नलाई कतिवटा माइटोटिक डिभिजन हुनुपर्छ एउटा सिंगल सेल। हेर्नुहोस् है, मानौ यहाँ एउटा सेल छ, यो एउटा सेल हो, ठिक छ। एउटा सेल यसरी डिभाइड भएर दुईवटा बनेको छ है, दुईवटा बनेको छ। हेर्नुहोस् त, एउटा सिंगल सेल डिभाइड भएर दुईवटा सेल बनेको छ यहाँ भनेपछि सेल एकचोटि माइटोटिकली डिभाइड भयो भन्ने दुईवटा सेल बन्दो रहेछ हैन। फेरि अब यो सेल के हुन्छ त, फेरि फर्दर माइटोटिकली डिभाइड हुन्छ, यो पनि डिभाइड हुन्छ, यो डिभाइड भएर फेरि दुईवटा सेल बनेको छ, यो अर्को फेरि डिभाइड भएर दुईवटा सेल बनेको छ। यहाँ हेर्नुहोस् त, यो सेल माइटोटिकली डिभाइड भयो भनेपछि अर्को माइटोटिक डिभिजन भइरहेको छ है, अर्को माइटोटिक डिभिजन। अनि यो सेल फेरि माइटोटिकली डिभाइड भयो भनेपछि फेरि अर्को माइटोटिक डिभिजन भइरहेको छ। अब फर्दर हेर्नुहोस् त, फेरि यहाँ यो सेल फेरि यसरी दुईटा सेलमा डिभाइड हुन्छ। माइटोटिक डिभिजनमा के हुन्छ भन्दाखेरि एउटा सेल डिभाइड भएर दुईवटा डटर सेल बन्छ, एउटा प्यारेन्ट सेल डिभाइड भएर फेरि यहाँबाट के हुन्छ त, दुईवटा सेल यसरी बन्छ, यहाँबाट पनि यसरी दुईवटा सेल बन्छ। ओके हैन, ल हेर्नुहोस्, यहाँ दुईवटा सेल बन्दाखेरि कतिचोटि सेल डिभाइड भएको थियो, एकचोटि। एउटा सेल एकचोटि माइटोटिकली डिभाइड हुँदा दुईवटा सेल बनेको छ हैन। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ 1 2 3 4वटा सेल बनेको छ। यो चारवटा सेल बन्नलाई कतिचोटि माइटोटिकली डिभाइड भएको छ हेर्नुहोस् त। सुरुमा एउटा सेल डिभाइड हुँदाखेरि दुईवटा हैन, फेरि अर्को माइटोटिक डिभिजन भयो, यहाँ फेरि अर्को माइटोटिक डिभिजन। यो चारवटा सेल बन्दाखेरि जम्मा कतिचोटि माइटोटिक डिभिजन, एकचोटि, दुईचोटि, तीनचोटि है। हेर्नुहोस् त, अब यहाँ आठवटा माइटोटिक डिभिजन भएको छ। हेर्नुहोस् त, अब यहाँ चाहिँ यो सेल माइटोटिकली डिभाइड भयो, फेरि यो सेल माइटोटिकली डिभाइड हुन्छ, फेरि यो सेल माइटोटिकली डिभाइड, यो सेल माइटोटिकली डिभाइड। हेर्नुहोस् त यहाँ 1 1 2 3 4 5 6 7 8, आठवटा डटर सेल बनेको छ। आठवटा डटर सेल बन्नलाई हेर्नुहोस् त कतिचोटि माइटोटिक डिभिजन भएको छ, 7चोटि है। सुरुमा एउटा सेल डिभाइड भएर दुईवटा डटर सेल बन्नको लागि एकचोटि माइटोटिक डिभिजन हुनुपर्छ। चारवटा बन्नको लागि हेर्नुहोस् न, अब एकचोटि यहाँ माइटोटिक डिभिजन भएको छ, अब यो सेल फेरि माइटोटिकली डिभाइड भएर यहाँबाट दुईटा बन्छ भने अर्को पटक माइटोटिक डिभिजन, फेरि यो सेल पनि डिभाइड भएर दुईटा बन्छ, फेरि अर्को पटकको माइटोटिक डिभिजन। भनेपछि चारवटा सेल बन्नको लागि एक माइटोटिक डिभिजन, दुई माइटोटिक डिभिजन, तीन माइटोटिक डिभिजन है। जतिवटा सेल बन्छ त्योभन्दा एक कम माइटोटिक डिभिजन हुन्छ। यहाँ हेर्नुहोस् त, आठवटा सेल बनेको छ। आठवटा सेल बन्नलाई सुरुमा एउटा सेल यसरी माइटोटिकली दुईटामा डिभाइड भयो, फेरि यो प्रत्येक दुईवटा सेल हैन, यो प्रत्येक दुईवटा सेल फेरि माइटोटिकली, यो दोस्रो पटक माइटोटिक डिभिजन हैन, यो अर्को माइटोटिक डिभिजन, फेरि अब यो सेल, यो दुईटा सेल फेरि माइटोटिकली यसरी डिभाइड भएर दुईटा सेल बन्छ, फेरि यसरी माइटोटिकली डिभाइड भएर यो पनि माइटोटिकली डिभाइड हुन्छ, यो पनि माइटोटिकली डिभाइड हुन्छ। भनेपछि प्रत्येक सेल यसरी माइटोटिकली डिभाइड भएर दुईटा सेल बन्दैछ। भनेपछि यो आठवटा सेल बन्दासम्म कतिचोटि माइटोटिक डिभिजन भएको छ, एकचोटि, दुईचोटि, तीनचोटि, 4 5 6 7 हैन। आठवटा सेल बन्नलाई सातचोटि माइटोटिक डिभिजन, दुईवटा सेल बन्नलाई एकचोटि माइटोटिक डिभिजन, चारवटा सेल बन्नलाई तीनचोटि माइटोटिक डिभिजन। भनेपछि सेलको नम्बर कति छ त्यसबाट एक माइनस गर्यो भने माइटोटिक डिभिजन थाहा हुन्छ। भनेपछि हामीलाई अब 900 सेल भनेको छ भने 100 माइनस 1 गर्दाखेरि कति हुन्छ त, 99 माइटोटिक डिभिजन हुन्छ, 99 माइटोटिक डिभिजन। ठिक छ है त, क्लियर छ हैन। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, how many mitotic generations है। क्वेसनमा ख्याल गर्नु होला, माइटोटिक डिभिजन भनेको छ कि माइटोटिक जेनेरेसन भनेको छ है त। हेर्नुहोस् त, यहाँ माइटोटिक जेनेरेसन भनेको छ। अब हेर्नुहोस्, यो माइटोटिक जेनेरेसन भनेको के हो, how many mitotic generation are required to produce 128 cell from a single cell भनेको छ है। सिंगल सेल हेर्नुहोस्, यहाँ एउटा सेल छ, यो सेल यसरी दुईटामा डिभाइड भयो हैन। फेरि यो सेल फेरि यसरी माइटोटिकली, माइटोसिसमा के हुन्छ, एउटा सेल दुईटामा डिभाइड हुन्छ हैन। ल फेरि यसरी यो पनि दुईटामा डिभाइड हुन्छ, यो पनि दुईटामा यसरी डिभाइड हुन्छ, यहाँबाट यो पनि दुईटामा अनि यो पनि दुईटामा यसरी डिभाइड हुन्छ। ठिक छ, हेर्नुहोस् एउटा सेल डिभाइड भएर यहाँ दुईवटा सेल बनेको छ हैन। यो फर्स्ट जेनेरेसन, यसलाई चाहिँ फर्स्ट जेनेरेसन भनिन्छ है, फर्स्ट माइटोटिक जेनेरेसन। किन यो प्यारेन्ट सेल डिभाइड भएर सुरुमा दुईवटा सेल बनेको छ, त्यसैले यसलाई फर्स्ट माइटोटिक जेनेरेसन भनिन्छ। ठिक छ, यसलाई चाहिँ सेकेन्ड माइटोटिक जेनेरेसन, दुईवटा सेलहरू डिभाइड भएर माइटोटिकली डिभाइड भएर चारवटा सेल बनेको छ। अब यो चारवटै सेललाई के भनिन्छ त second mitotic generation, second mitotic generation. अनि चारवटा डिभाइड भएर आठवटा बनेको छ, यसलाई थर्ड माइटोटिक जेनेरेसन है, थर्ड माइटोटिक जेनेरेसन। क्वेसनले के भनेको छ हेर्नुहोस् त, how many mitotic generation are required. आठवटा सेल बन्नलाई त यहाँ कतिवटा माइटोटिक जेनेरेसन, तीनवटा माइटोटिक जेनेरेसन यहाँ रिक्वायर भएको छ, आवश्यक परेको छ हैन। हेर्नुहोस् त, यहाँ दुईवटा सेल बन्नलाई एउटा माइटोटिक जेनेरेसन, चारवटा बन्नलाई दुईवटा माइटोटिक जेनेरेसन, अनि आठवटा बन्नलाई तीनवटा माइटोटिक जेनेरेसन। भनेपछि हामीले यहाँबाट एउटा के कन्क्लुड गर्न सक्छौँ हेर्नुहोस् त, आठवटा सेल बन्नलाई कतिवटा, तीनवटा माइटोटिक जेनेरेसन, अनि एउटा सेल डिभाइड भएर कतिवटा बन्छ माइटोटिकमा, दुईवटा, भनेपछि 2 को पावर 3 लेख्न सक्छौँ हामी। किन आठवटा सेल, यो नम्बर अफ सेल हो, यो चाहिँ के हो त एउटा अब एक्सपोनेन्सियली डिभाइड भइरहेछ नि त, एउटा सेल डिभाइड भएर दुईवटा बन्दैछ प्रत्येक माइटोटिक डिभिजनमा, अनि अब तीनचोटि तीन माइटोटिक जेनेरेसनमा जम्मा आठवटा हुन्छ। भनेपछि यहाँबाट हामीले 2 को पावर यहाँबाट 3 राख्न सक्छौँ। अनि यसरी हेर्नुहोस् त, 2 2 जा 4 2 जा 8 है। ल अब यहाँबाट एउटा फर्मुला हामीले एउटा फर्मुला उ गरौँ है। यहाँबाट फर्मुला के, नम्बर अफ जेनेरेसनलाई एन कन्सिडर गरौँ, number of generation equal to n let गरौँ है, नम्बर अफ जेनेरेसनलाई एन लेट गरौँ, अनि नम्बर अफ सेललाई चाहिँ एक्स लेट गर्ने है, नम्बर अफ सेललाई एक्स लेट गर्ने। त्यसपछि हेर्नुहोस् न यो के हो त, यो नम्बर अफ सेल हो नि हैन, नम्बर अफ सेल्स हो नि त यो हैन, नम्बर अफ सेल्स। हेर्नुहोस् नम्बर अफ सेल्स सोधेको छ भने एक्स इक्वल टु 2 को पावर के गरिदिने त भन्दाखेरि 2 को पावर एन गरिदिने, 2 को पावर एन गरिदिने। किन है, किन भन्दाखेरि एउटा सेल डिभाइड हुँदाखेरि प्रत्येक माइटोटिक डिभिजनमा दुईटा सेल बन्छ। सो यो फर्मुला याद राख्नु पर्यो। माइटोटिक जेनेरेसन भनेको छ भने नम्बर अफ सेल्स बराबर 2 को पावर एन गर्ने, एन भनेको के हो त नम्बर अफ जेनेरेसन, कति नम्बर अफ जेनेरेसन लाग्छ त्यो सेल फर्मेसन हुनलाई, ठिक छ। यदि माइटोटिक डिभिजन भनेको छ भने सेलको नम्बर जति भनेको छ त्यहाँबाट एक माइनस गर्यो भने त्यति माइटोटिक डिभिजन एउटा सिङ्गल सेल के अरे डिभाइड भएर त्यति माइटोटिक डिभिजन भयो भने नम्बर अफ सेल फर्म हुन्छ। भनेपछि number of cell minus 1 गर्दाखेरि यो माइटोटिक डिभिजन, माइटोटिक जेनेरेसनको लागि सेलको नम्बर बराबर एक्स भनेको यो चाहिँ नम्बर अफ सेल्स हो है, ठिक छ। एन भनेको नम्बर अफ जेनेरेसन, जस्तै यहाँ 128 छ, अब यहाँ चाहिँ 128 राख्नुहोस्, यहाँ 2 को पावर एन छ, अब यसलाई पनि 20 यहाँ 2 राख्नुहोस् हैन। अब 128 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64, 64 दुना भनेपछि 2 दुना 4 दुना 8 दुना 16 दुना 32, 32 दुना 64 अनि 64 दुना 128 भनेपछि 2 को पावर के हुन्छ त 7 हुन्छ यहाँ। सो एन इक्वल टु 7 भयो है, 7 भनेपछि माइटोटिक जेनेरेसन 7वटा। अब अप्सनमा यहाँ 7 छ, सो एन्सर is 7, यहाँ चाहिँ 99 छ है त। यो सी को पास्ट क्वेसन हो, आयोगमा सोधिसकेको क्वेसन हो, सीमा पनि सोधेको छ। Thank you.